सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो बैठकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। तपाईँहरूको अधिवेशनको समयमा तपाईँहरूलाई बधाई दिएको याद दिएको थिएँ। त्यस पछाडि संस्थागत भेटघाट चाहिँ पहिल्यै व्यवस्था बेलामा बेलामा मलाई भेटघाट नेताहरूसँग मात्रै भयो। अब तपाईँ अगुवा साथीहरूसँग चाहिँ अधिवेशन पछाडि भेटघाट। अब अपाङ्गताको क्षेत्र आफैमा एउटा विशिष्ट क्षेत्र हो। मान्छे जन्मजात पनि अब शारीरिक रूपमा समस्या देखिने गर्दछ। पछिल्लो समय त अब हाम्रो खानपिन, आहार विहार आदि इत्यादि कारणले गर्दाखेरि अपाङ्गताको अनुपात, जन्मका बेलाको अनुपात बढ्न गएको छ। किनकि जति हामी अप्राकृतिक चिजहरू चाहिँ प्रयोग गर्न थाल्दछौँ, हाम्रो शारीरिक विकासमा त्यसको नकारात्मक असर पर्ने गर्दछ र त्यसको प्रभाव चाहिँ जन्मिने बच्चाहरूमा देखा पर्दछ। त्यो एक प्रकारको समस्या पहिलेको तुलनामा बढेकै छ र त्यो हाम्रो आहार विहारहरूमा सुधार गर्न नसक्ने हो भने भोलिका दिनहरूमा थप बढ्ने जोखिम पनि छ। किनकि हामी प्राकृतिक वातावरणबाट बिस्तारै सभ्यताका नाममा अब आधुनिक वातावरणतर्फ प्रवेश गर्दैछौँ, जसले हाम्रो मानव विकासका सन्दर्भमा चाहिँ त्यसले चाहिँ अब नकारात्मक असर पारिराखेकै छ। त्यो कारणले पनि अब अपाङ्गताको क्षेत्र चाहिँ फराकिलो बन्दैछ। अपाङ्गताको क्षेत्र फराकिलो बनाउने भन्दा चाहिँ कम हुनु नै राम्रो, किनकि यो जति मान्छेलाई सबल सक्षम बनाउन सक्यो त्यति नै समाजका लागि उपयुक्त पनि हुन्छ। अर्कोतर्फ चाहिँ अब मान्छे आधुनिक व्यस्त दुनियाँमा अब विभिन्न कारणले मान्छे अपाङ्ग हुने सम्भावना चाहिँ जन्म पछाडि पनि हुन्छ। कतिपय अब रोग व्याधिकै कारणले पनि अपाङ्ग हुन्छन्, कतिपय चाहिँ दुर्घटनाको कारणले अपाङ्ग हुन्छन्। अब कहिलेकाहीँ अब अघि महासचिवले चर्चा गर्दै हुनुहुन्थ्यो, 23 दुर्घटनामा परेका मान्छे पनि अपाङ्ग भएको हुन्छ। यो प्रकारको सामाजिक द्वन्द्व, राजनीतिक मुठभेडमा पनि अपाङ्गता हुने समस्याहरू आउँछ। यो चिजलाई हामी टार्न सक्दैनौँ, कम गर्न सकिन्छ तर अन्त्य गर्न सकिँदैन। त्यस अर्थमा समाजमा अपाङ्गताको प्रकृतिका आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई सबल र सक्षम बनाउने कुरा समाज र राष्ट्रको कर्तव्य हो। समाजले पनि अब आर्थिक रूपमा गरिबीमा बाँचिरहेको समाजले स्वाभाविक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष शिक्षा प्रदान गर्ने कुरा उनीहरूका लागि कठिनाइको विषय बनेकै छ। किनकि सबै विद्यालयहरूमा चाहिँ अब अपाङ्ग मैत्री छैन, त्यस प्रकारको सुविधा छैन, आवतजावत हिँडडुलमा समस्या हुने गर्दछ, त्यो प्रकृतिको समस्या पनि छ। विशेष शिक्षाका विद्यालयहरू चाहिँ गाउँघरमा नहुँदाखेरि चाहिँ लामो समयसम्म चाहिँ शिक्षाबाट वञ्चित हुनुपर्ने स्थिति छ। सबैले शिक्षाको अवसर पनि पाएका छैनन्। र मलाई लाग्दछ अब अपाङ्गता भएका व्यक्तिहरूको ठुलो हिस्सा चाहिँ शिक्षाबाट वञ्चित छ। त्यसको कारण के हो त भन्दाखेरि अपाङ्गताकै कारणले अब सुविधाहरू चाहिँ नजिक नहुँदाखेरि, परिवारले एफोर्ड गर्न नसक्दाखेरि को समस्या नै मुख्य विषय बनेको छ।
त्यस्तो अवस्थामा चाहिँ राज्यले स्वाभाविक रूपमा चाहिँ यथोचित ध्यान दिनुपर्ने हुन्छ। पहिलेको तुलनामा सुधार नभएको होइन। अब अपाङ्गताको प्रकृतिका आधारमा सूचीकरण गर्ने र चाहिँ निश्चित प्रकृतिको अपाङ्गताका लागि चाहिँ राज्यका तर्फबाट संरक्षण भत्ता दिने जस्ता कुराहरू चाहिँ अब लोकतन्त्र आएपछि नै आरम्भ गरिएको हो र देशमा हाम्रै पार्टीको अगुवाईमा हामीले ती प्रबन्धहरू गऱ्यौँ। त्यो पर्याप्त छ कि छैन भन्दा पर्याप्त छैन। जति बेला हामी आउँछौँ सामाजिक सुरक्षाका प्रश्नमा चाहिँ अलिक बढी जोडबल दिने गरिन्छ। जति बेला हामी कमजोर हुन्छौँ सामाजिक सुरक्षाको प्रश्न चाहिँ ओझेलमा पर्ने गर्छ। त्यो तपाईँहरूले थाहा पाउनुपर्ने छ। त्यस अर्थमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब समाजमा राज्यद्वारा संरक्षणको आवश्यकता पर्ने क्षेत्र, आर्थिक सामाजिक उत्पीडनमा परेको क्षेत्र, वर्गीय उत्पीडनमा परेको क्षेत्र सबैको लागि संरक्षक अभिभावक को हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन नै हो। तर सबैले यो सच्चाइलाई बुझ्न सकेका छैन र मानिसहरू चाहिँ अब विभाजित छ। जसले राज्यलाई एक प्रकारले भन्यो भने मिनिमम स्टेटका कुराहरू गर्दछन्, त्योसँग अपाङ्गता जोडिनु भन्ने कुरा चाहिँ मेल खाने कुरा होइन। राज्यले कुनै भूमिका नखेल्ने, एक प्रकारले चाहिँ सहजकर्ता मात्रै हुनुपर्छ राज्य भन्ने खालको नीतिमा जाने हो भने त सामाजिक सुरक्षाका विषयहरू चाहिँ ओझेलमा पर्छन्। यो एक प्रकारले उदारवादी राज्यको पैरवी गर्नेहरूले यो सामाजिक क्षेत्रलाई समर्थन गर्न सक्छ कि सक्दैन भन्दा सक्दैन। यो तजबिजको विषय बनाइदिन्छ, राज्यको कर्तव्यको विषयका रूपमा लिँदैन, समाजको कर्तव्यको विषयका रूपमा लिँदैन। त्यस अर्थमा हामीले वैचारिक राजनीतिक हिसाबले पनि केही कुरा स्पष्ट गर्नु जरुरी छ भन्दाखेरि जसले राज्यको भूमिकालाई बलियो बनाउन खोज्दछ उनीहरू नै अपाङ्गताका बारेमा चाहिँ सकारात्मक शक्ति हुन् भन्ने खालको दृष्टिकोण हामीले बनाउन सक्नुपर्दछ। राज्य कमजोर भयो भने अपाङ्गताका लागि राज्यले दिने सेवा सुविधाहरू चाहिँ कमजोर बन्छ। पुँजीवादी र समाजवादीहरूका बिचको भिन्नता यही नै। पुँजीवादीहरू चाहिँ दान दातव्यका रूपमा चाहिँ सामाजिक सेवाको कुरा गर्दछन्, समाजवादीहरू चाहिँ कर्तव्यका रूपमा चाहिँ त्यसलाई ग्रहण गर्दछन्। त्यस अर्थमा हामीले चाहिँ सधैँभरि के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि समाजवादी आन्दोलन कम्युनिस्ट आन्दोलनसँग अपाङ्गताको क्षेत्रलाई जोड्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तर बेला बखत समुदाय कुरा हेर्दा भड्किन्छ। गएको चुनावमा त अब धेरैजसो समुदायको भोट चाहिँ अब घन्टीले गर्नु, त्यसमा अपाङ्गताको क्षेत्र पनि अब एक हदसम्म प्रभावित भयो होला। त्यो कति प्रभावित भयो भन्ने कुरा त भोलि तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर आम रूपमा भन्ने हो भने सबै क्षेत्र प्रभावित भए र सम्भवतः तपाईँहरूको क्षेत्र पनि प्रभावित भयो। अब नयाँले केही गर्छन् कि भन्ने खालको मान्यता चाहिँ बन्यो। तर हामीले सोच्ने कुरा के हो त भन्दाखेरि नयाँ पुरानो भन्ने कुरा चाहिँ विचारको जगमा छुट्टिन्छ। जसले यथार्थवादको पोषण गर्दछ उनीहरू चाहिँ पुराना हुन्, त्यो उमेर नयाँ भएर हुँदैन, चिन्तन कस्तो छ भन्ने कुरा मुख्य कुरा हो। जसले समाजवादको पैरवी गर्दछ उनीहरू समाजका लागि क्रान्तिकारी हुन् अथवा नयाँ हुन्, किन नयाँ समाज निर्माण गर्न चाहन्छन्। नयाँ त्यो हो जसले आजको समाजलाई बदलेर नयाँ समाज निर्माण गर्न खोज्दछ। त्यो हिसाबले भन्ने हो भने वास्तविक नयाँ त को हो त भन्दाखेरि हामीहरू हौँ, जसले नयाँ समाज निर्माण गर्ने कुरालाई आफ्नो लक्ष्यका रूपमा, गन्तव्यका रूपमा तय गरेका छौँ। तर चाहिँ गएको चुनावको कुरा गर्नुहुन्छ भने मान्छेले के बुझे त भन्दाखेरि हामीलाई पुरानो ठान्ने, रासोपालाई नयाँ ठाने। रासोपाको विचार चाहिँ पुरातनवादी विचार हो भन्ने कुरा बुझेन, उनीहरूको विचार यथास्थितिवादी विचार हो भन्ने कुरा बुझेन, उनीहरूबाट केही हुन्छ कि भन्ने कुराको अपेक्षा गरे। तर व्यवहारमा के भयो त भन्दाखेरि उनीहरू यथास्थितिवादी थिए, जे गर्नुपर्ने हो त्यही गर्दैछ। अहिले मान्छेले निराशाका कुरा गर्छन्, वास्तवमा यिनीहरूले पनि गर्न सकेनन् भन्ने कुरा गर्छन्। उनीहरूको चिन्तनै गर्ने खालको, नयाँ गर्ने खालको चिन्तनै होइन नि त। उनीहरू त एक प्रकारले भन्ने हो भने मिनिमम स्टेटको फलोवरहरू हुन्। राज्यले चाहिँ अब कुनै भूमिका खेल्नु हुँदैन भन्ने पक्षका मान्छे हुन्। अर्कोतिर चाहिँ प्रोग्रेसिभ ट्याक्स सिस्टमका विरोधी, राज्यले चाहिँ हुनेहरूबाट लिएर चाहिँ नहुनेहरूलाई दिने भन्ने मान्यता चाहिँ प्रगतिशील कर प्रणालीको मान्यता हो। अहिले चाहिँ अब यो सरकारले के गर्यो भन्ने कुरा तपाईँहरूले सुनिहाल्नुभयो। अब कर प्रणालीमा चाहिँ सुधार गर्दाखेरि के गर्यो त भन्दाखेरि हुनेहरूलाई चाहिँ बढी लाभ पुर्याउने खालको काम गर्यो र सर्वसाधारण मान्छेलाई चाहिँ करको भार नै नपर्ने खालको काम गर्यो। जुन कुरा तपाईँहरूले पनि अब सुन्नु भएको छ होइन, जस्तो कि अब शिक्षा स्वास्थ्यमा कर, बिजुलीमा कर, पिउने पानीमा कर आदि इत्यादि प्रकारका नयाँ करका दरहरू चाहिँ थोपरेर उनीहरूले के कुरा गर्न खोजे त भन्दाखेरि चाहिँ अब आम मान्छेहरूमा कर लगाउने, उपभोक्तामा कर लगाउने। उपभोक्ता भने त अब गरिब पनि हुन्छ, धनी पनि हुन्छ। त्यसको मार कसलाई पर्छ भने धनीलाई त पर्दैन, मार पर्ने भने त जसको आय कम छ त्यसैलाई मार पर्ने हो। यस प्रकारको नीति उनीहरूले तय गर्ने खालको काम गरेका छन्। त्यो चिज हामीले हिजो किन बुझ्न सकेनौँ भन्दा हिजो भावनामा एउटा चाहिँ रुमरमा समाज भड्कियो, त्यही कारणले त्यस्तो प्रकारको स्थिति उत्पन्न भयो। खास गरी सूचना प्रविधिलाई दुरुपयोग गरिकन एल्गोरिदमका माध्यमबाट चाहिँ मान्छेको दिमागलाई नियन्त्रण गर्ने। जस्तो कि आजभोलि अब सोसल मिडियामा तपाईँ जे कुरा हेर्नुहुन्छ सामग्री त्यही पठाइदिन्छ। एकपटक तपाईँले कोट्याउनु भयो भने त्यही प्रकृतिका सामग्रीहरू धेरै आउन थाल्दछ। त्यसले के हुन्छ भन्दाखेरि तपाईँको दिमागमा के प्रभाव पार्छ भन्दा यो चिज त आजको सत्य रहेछ, सबैतिर यही कुराको चर्चा छ भन्ने एक प्रकारको मान्यता निर्माण गरिदिन्छ। त्यसले गर्दाखेरि मान्छेले आफ्नो विवेक प्रयोग गर्न छोड्दछ र सूचना प्रविधिका माध्यमबाट, यो भर्चुअल दुनियाँका माध्यमबाट धारणा बनाउन थाल्दछ। सूचना प्रविधि हाम्रो सहयोगी हुनुपर्नेमा सूचना प्रविधि हाम्रो चाहिँ चालक बनिराखेको छ, जसले हामीलाई नियन्त्रण गरिरहेको छ। यो चिज चाहिँ वास्तवमा भन्यो भने आजको समाज व्यवस्थाका लागि चाहिँ अत्यन्त चुनौतीको कुरा हो। मोबाइल हाम्रो सहयोगी हुनुपर्ने, मोबाइल हाम्रो मालिक जस्तो भएको छ, उसले हामीलाई खज्याउन थालेको छ। यस्ता चिजहरूलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने के हुन्छ भने उसले हामीलाई चाहिँ यो पाटोलाई चाहिँ सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कार्यक्रमको बेला हुन लाग्यो क्या हो है। अब खास गरी अब तपाईँहरूले आफ्नो समुदायलाई सङ्गठित गर्ने कुराका सन्दर्भमा अब तपाईँहरू आफै सङ्गठकका रूपमा, अभियानकर्ताका रूपमा, समुदायको हितका पक्षमा पैरवीकर्ताका रूपमा त्यति बेला प्रभावकारी भूमिका खेल्न सक्नुहुन्छ जति बेला तपाईँहरूको पछाडि तागत चाहिँ जोडिन्छ। अपाङ्गता भएको क्षेत्र चाहिँ जति तपाईँहरूसँग समेटिन्छ तपाईँहरूको आवाज चाहिँ त्यति नै शक्तिशाली बन्न पुग्दछ। तपाईँहरू थोरै हुनुहुन्छ, तपाईँहरूको आवाज कमजोर हुन्छ, कम सुनिन्छ। तपाईँहरूको सङ्ख्या वृद्धि हुन थाल्यो भने तपाईँहरूको स्वर चाहिँ ठुलो हुन्छ र त्यसले स्वाभाविक रूपमा के गर्छ भन्दाखेरि तपाईँहरूलाई आफ्नो समुदायका हितका पक्षमा काम गर्ने सामर्थ्य निर्माण गरिदिन्छ।
त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरा त म तपाईँहरूसँग के भन्छु भने धेरैभन्दा धेरै समुदायका बिचमा तपाईँहरूले आफूलाई पुर्याउनु पर्दछ। समुदायका बिचमा आफूलाई पुर्याउने भनेका उनीहरूका सरोकारका मुद्दाहरूलाई तपाईँहरूले उठाउनु पर्दछ। सरोकारका मुद्दाहरू उठाइएन भने त समुदाय जोडिँदैन। त्यस अर्थमा अपाङ्गताको प्रकृति अन्तर्गतका सरोकारका मुद्दाहरूलाई पैरवी गर्ने खालको कुरा र त्यसलाई राज्यका निकायहरूसँग जोड्ने कुरा, समाजका सङ्घ संस्थाहरूसँग जोड्ने कुरामा चाहिँ तपाईँहरूले भूमिका खेल्नुपर्दछ। जति प्रभावकारी भूमिका खेल्न सक्नुहुन्छ तपाईँहरूको वरिपरि समुदाय जोडिने खालको कुरा चाहिँ हुन्छ। त्यो पाटोमा तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को पाटो के हुन्छ भन्दाखेरि सही विचारलाई स्थापित गर्ने कुरा, कस्तो प्रकारको समाज, कस्तो प्रकारको राज्य व्यवस्था, कस्तो प्रकारको प्रणालीले अपाङ्गताको क्षेत्रलाई सही ढङ्गले सम्बोधन गर्न सक्दछ भन्ने प्रकारको दृष्टिकोणसहितको पैरवी गर्ने खालको कुरा चाहिँ अर्को तपाईँहरूको महत्त्वपूर्ण विषय हो। यो कुनै पनि समुदायलाई सामाजिकीकरण गर्ने कुराका सन्दर्भको मुख्य हतियार भनेको के हो त भन्दाखेरि विचार नै हो। विचार बलशाली भएन भने, शक्तिशाली भएन भने तपाईँहरूको सङ्गठन र आन्दोलन चाहिँ प्रभावकारी हुन सक्दैन। त्यस अर्थमा त्यसलाई सङ्गठनलाई कहाँ जोड्ने भन्दाखेरि विचारसँग जोड्नु पर्यो र विचारलाई अभियान र आन्दोलनसँग जोड्नु पर्यो। यो तिनवटा चिजको कम्बिनेसन गर्न सक्नुभयो भने, हुन त उहिले कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले चाहिँ तीन स भनेर भन्ने गर्नुहुन्थ्यो होइन, सिद्धान्त, सङ्गठन र सङ्घर्ष भनेर भन्ने गर्नुहुन्थ्यो। आजको सन्दर्भमा पनि तपाईँहरूले सही नीति अवलम्बन गर्ने, व्यापक समुदायका बीचमा सङ्गठनलाई पुर्याउने र त्यसका माध्यमबाट चाहिँ समुदायको हितका पक्षमा चाहिँ अभियान र आन्दोलनहरू सञ्चालन गर्ने, यो कुरामा चाहिँ तपाईँहरूको विशेष ध्यान पुग्नुपर्दछ भन्ने मलाई लाग्छ। तपाईँहरूले गरिराख्नु पनि भएको छ, अझ त्यसलाई चाहिँ फराकिलो दायरामा लैजानुपर्ने कुराको आवश्यकता छ भन्ने म ठान्दछु। अब राज्य सबल र सक्षम बनाउन सक्दाखेरि चाहिँ हामीले सामाजिक सेवाको क्षेत्रलाई बलियो बनाउन सक्दछौँ। अब आज समाजमा सबै क्षेत्रमा समस्या छ, त्यस अर्थमा अपाङ्गताको क्षेत्र पनि समस्याबाट ग्रस्त छ। समाज समस्याबाट मुक्त हुने, अपाङ्गताको क्षेत्र मात्रै समस्यामा रुमलिएको अवस्था होइन, सिँगै समाज समस्यामा छ र स्वाभाविक रूपमा अपाङ्गताको क्षेत्र चाहिँ थप समस्यामा छ। यो आजको यथार्थ हो। त्यो यथार्थका आत्मसात गरिकन हामीले चाहिँ सही दृष्टिकोण, सही योजना, सही गन्तव्यतर्फ अगाडि बढाउने खालको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मान्यता हाम्रो रह्यो, राजनैतिक अधिकारले समुदायलाई अगाडि बढ्नका लागि सहयोग पुग्छ भन्ने खालको मान्यता हामीले संविधान निर्माणका समयमा बढी पैरवी गर्यौँ। राजनैतिक अधिकार सँगसँगै सामाजिक मान्यताहरू चाहिँ जोड्नुपर्ने हुन्छ। राजनैतिक अधिकारले मात्रै सबै चिजहरूको समस्याको हल हुँदैन, सामाजिक दृष्टिकोणलाई पनि त्योसँग अन्तर्सम्बन्धित गरेर जाने कुरा चाहिँ जरुरी हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि अपाङ्गताको क्षेत्रलाई हेर्ने सामाजिक दृष्टिकोण सकारात्मक बनाउने कुरा पनि त्यतिकै जरुरी हुन्छ। राज्यले प्रोटेक्सन गरेर मात्रै हुँदैन, सामाजिक दृष्टिकोणमा पनि परिवर्तन ल्याउन जरुरी छ। यो दुईवटा चिजलाई तपाईँहरूले एकैसाथ लिएर जानुपर्दछ भन्ने मलाई लाग्छ। त्यस मामिलामा तपाईँहरू यो अपाङ्गताको क्षेत्रलाई सङ्गठित गर्ने कुरामा, त्यसलाई अधिकार सम्पन्न बनाउने कुरामा लोकतान्त्रिक अपाङ्गता सङ्गठनका तर्फबाट तपाईँहरूले जे जति भूमिका खेल्नु भएको छ त्यो चाहिँ प्रशंसनीय नै छ। नेपालमा जति कामहरू भएका छन् त्यसको महत्त्वपूर्ण श्रेय तपाईँहरूको सङ्गठनले प्राप्त गर्दछ। त्यसका लागि तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। तर त्यो पर्याप्त छैन, त्यसलाई बढाउनु जरुरी छ। त्यो कुरामा तपाईँहरूले अगुवाई गर्नुहोस्। पार्टी सदैव तपाईँहरूको साथमा छ।
साथमा रहनेछ। यही कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो